ल कुन्दन सरले लेग पिस हो कि विङ्स हो?
लेग पिस हो, विङ्स विङ्स हो, किन झरेछ त झर्छ।
विङ्स हो। अब कुन्दन सर, भान्जीहरूले तपाईँलाई विङ्स दिनुभएछ, अब तपाईँको विङ्स भएपछि त बाइक चाहिएन नि त, उडेर पुग्नुहुन्छ होला तपाईँ।
हजुर मेरो त बाइक मेरो साहबले कुदाउँदैछ, के को उठ्नु, म त गाडीभित्र छु।
ए गाडीभित्र हुनुहुन्छ? त्यसो भए अब एउटा सिट खाली हुने भयो नि त, अब तपाईँ त उडेर जानु पर्यो।
यो अनि म गाडीभित्र सिट होइन, फेरि अर्को पनि सोध्छु होला भने चाहिँ भान्जीलाई धेरै धेरै धन्यवाद यो दिएकोमा, आशीर्वाद उहाँहरूको इच्छा पुरा होस्।
आशीर्वाद दिनुहोस्।
फेरि हाम्रै पार्टीको रहेछ, श्रम संस्कृति पार्टी, खुसी लाग्यो क्या।
ए हो,
हामीले भन्नु नपर्ने, उहाँले पनि भन्नुभयो।
मलाई पनि है मलाई लेख्नु यो हाम्रो जेनजी भान्जीहरू बहिनीलाई होइन धेरै धेरै आशीर्वाद छ।
ल
कमसेकम अब आज बिहान गएको हामी होइन लगभग पानी मात्रै खाइरहेको थियौँ यो खाजामा, तर यस्तो खानु पाउँदा धेरै खुसी लाग्यो। उहाँहरूले चिताएको हाँकेको चाहिँ सबै पुगोस्, आशीर्वाद होइन। हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध रहेछ, झन् धेरै धेरै बधाई। माटो र श्रम नगरिकन केही पनि देशको विकास गर्न सकिँदैन होइन। सानैदेखि सिक्नुपर्छ राम्रो कुरा, एकदम गुड भन्न चाहन्छु। धन्यवाद।
उहाँले छिटै बोलाउनुहुन्छ हामी बस्दामा उहाँले।
ल अहिले हामी कहाँ चतरामा छौँ हो? चतरा पुलमा होइन? ल धेरै धेरै धन्यवाद कुन्दन सर, मजाले खानु होला है।
धन्यवाद धन्यवाद। उहाँ केही सोध्नु भएको छ तपाईँको के अरे
उहाँहरू खानुमा व्यस्त छ कि, खानुमा व्यस्त छ, त्यो भएर मैले सोधिनँ।
उहाँको कोका पनि नानी, कोका अनलाइन हो युट्युबर उहाँ।
अनलाइन
खानुमा व्यस्त भएकोले गर्दा मैले सोधिनँ होइन।
मिडियामा पुरै आउँछ, झन् भाइरल। म पुरै सेयर हानिदिन्छु अब।
ल ल चेस, ल हाम्रो चिया पनि चेस है।
चेस गरौँ है ल, ल चेस यतै वाइफाई स्टाइलले।
वाइफाई
ल ल हेर्नुहोस् है, अहिले चाहिँ हामी यहाँनिर चियापान कार्यक्रम भएकोले गर्दा
कोसीको साइडमा, कोसीको तिरमा बसेर चिया खानुको रमाइलो बेग्लै हुँदो रहेछ।
तिरमा होइन।
बेग्लै हुँदो रहेछ होइन।
आजको यात्रा पनि जस रमाइलो नै भयो होइन, सफल भयो।
धेरै राम्रो
आजको कार्यक्रम चाहिँ समीक्षा गर्नुपर्दा कस्तो रह्यो
आजको त दामी, आज त सफल हो एकदमै।
दाइबाट नै जाओस् न पहिला।
कुन्दन सर? तपाईँ अलिकति यता फर्किनुहोस् त।
अहिलेसम्मको सबैभन्दा राम्रो अहिलेसम्म भएको मध्येमा एकदम सक्सेसफुल। अब हामी पार्टी सार्टी खोलिसकेपछि अस्ति हिजोको हाम्रो प्रोग्राम भयो, योभन्दा ठुलो अहिले केही भएन।
आज हजुर
लगभग 1300 जना भनेको धेरै ठुलो।
1300 जनाको उपस्थिति चाहिँ सिग्नेचर पनि गरिसकेको थियो त्यहाँनिर होइन?
एकदम सिग्नेचर पनि एकदम आत्मादेखि भयो क्या, उनीहरू बन्छु भनेर आफै आएको क्या, मै चट्टै छाड मैसा गर्दै आएको, यस्तो त कहीँ पनि भएको थिएन।
यो
होइन, काकडभिट्टामा के थियो माहौल?
झन्
त्यहाँ पनि 760 त्यहाँ पनि राम्रै हो, तर यो त्योभन्दा धेरै हो।
योभन्दा धेरै
माहौल तातिएको आज
अब यो त गाउँ हो नि त, त्यो त कागजभित्र त सहर हो नि त।
र पनि होइन, यहाँ चाहिँ धेरै
र पनि यहाँ चाहिँ हेर्नु त मान्छे आमामामामा तैँ छाड मैसाले गर्दै कुकुर मुकुस गर्दै कति बिचरा फोटो खिच्नु नपाएर है।
अनि मान्छे उकुस मुकुस भइरहेको रहेछ।
फेरि गीत पनि हेर्नु न कस्तो भित्रबाट गएको, एकदमै राम्रो भयो।
पूर्ण रूपमा भएको छैन, प्रक्रिया बाँकी छ भने प्रक्रिया बाँकी हो।
मेयर साहबको क्रेज
त्यो भनेको
यो जितिसकेको बधाई जितिसकेको थियो।
तपाईँको काठमाडौँ गएर फर्केपछि चाहिँ धेरै बढेको जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
होइन मेरो साहबको होइन, यस्तो भयो नि त, उहाँ जानु भएर उहाँले त्यही आफ्नो त्यो खुबी देखाउनु भयो क्या।
देशभक्त एउटा होइन,
देशभक्तमा चाहिने चिज चाहिँ जाँदा चाहिँ एउटा चाहिँ खिसी गरे जस्तो गऱ्यो, तर अहिले चाहिँ बुझ्यो क्या,
धेरै जनताले बुझ्यो है।
जनताले बुझ्यो। मान्छेले यहाँ धरानमा पनि त पत्याउँदैन थियो, अब हामी हिँड्दाखेरि अहिले पनि पत्याएर आएको छैन, तर के गर्नु र काम गर्छ
हजुर, सामाजिक सञ्जालमा मात्रै हामीले धेरै हेरिरहेको थियौँ होइन मेयर साम्पाङको सपोर्टरहरू, तर अहिले तपाईँको विभिन्न जिल्लामा विभिन्न ठाउँमा जाँदाखेरि पनि धेरै नै
माहौल के भन्ने, माहौल भएको भएपछि कुरा गर्नु पर्यो होइन।
धेरै। जे अहिले त
होइन मान्छेहरू धेरै नै सपोर्टरहरू धेरै पाइयो नि।
हामीमा के छ र त्योभन्दा सपोर्ट त गाउँ गाउँमा रहेछ क्या,
हजुर, ए हजुर,
म बुझिहेर्छु।
यति धेरै आजदेखि भित्रदेखि उत्साहित भएर भित्रदेखि आएको क्या, हामीले उसलाई बोलाउनु पर्ने होइन, आफै बनेर आएको।
आज देखियो होइन कुन्दन सर? हो,
त्यो जो माटोको बोल्छ भने माटो बोल्छ भने चाहिँ उनीहरू बोल्यो क्या।
आज कुन्दन सर तपाईँ मनैबाट खुसी हुनुहुन्छ है?
म त एकदमै त्यसै भयो त्यसै म खुसी छु होइन, रियलिटीमा खुसी छु क्या म, रियलिटीमा खुसी छु।
हो हो
अब हो साथीभाइले दुःख मन गर्छ, तर पनि क्या यस्तो प्रलय भएर आइरहेछ क्या अब त्यो होइन।
हो
अरू साथीभाइ अरू पनि खुसी नै हुन्छन्, किनभने अब देशले त अहिले छिट्टै त देश त प्रलय हुँदैन नि त, त्यस्तो हो, अलिकति दुःख सुख हुँदै हुन्छ।
हो, अब समय आएकै हो त, हर्कबाद बाहेक अरू विकल्प छैन रहेछ होइन यसो माहौल हेर्दा।
अनि अब होइन, अब देशले मागेको त्यही हो त। अब हेरौँ न, यतिखेरै जिएनजीले आन्दोलन गरे प्रलय हुनु यो त माग हो नि त।
आज जेनजीहरूको पनि बाक्लो उपस्थिति थियो होइन, मेयर साहबसँग फोटो खिच्ने अनि त्यहाँको सदस्यता, यो श्रम संस्कृति पार्टीको सदस्यतामा यत्तिको हानथाप भएको थियो होइन।
ए जिएनजी झन् होइन, जिएनजीलाई पहिला यो के हो भन्ने थियो त, अहिले उनीहरूले नै श्रम संस्कृतिको विषयमा बोल्न थालिसक्यो क्या, यति धेरै बोल्नु।
एउटा कुरो यसलाई
हस्, ल सञ्जीव सर, आजको कार्यक्रम बारेमा चाहिँ केही जाओस् न तपाईँबाट पनि।
हजुर हजुर। होइन, आज जुन हामी धरानदेखि गाईघाट गयौँ, मैले चाहिँ यस्तो कार्यक्रम यत्रो सभ्य भव्य हुन्छ भनेर, यत्रो भव्य हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। सभ्य भए पनि होइन, एउटा श्रमदानबाट सुरु भएको एउटा अभियान, श्रमदान महाअभियान हुँदै अब श्रम संस्कृतिलाई चाहिँ प्रोत्साहन गर्दै गर्दै श्रम संस्कृति महाअभियान हुँदै श्रम संस्कृति पार्टीसम्म आइपुग्दा देश चाहिँ अब श्रम संस्कृतिमय बन्यो जस्तो लाग्यो मलाई आजको माहौल हेर्दा।
हो
गाईघाटमा पुग्दाखेरि त्यत्रो माहौल देख्दाखेरि म नै अचम्मित भएँ होइन। अब म त त्यत्रो सङ्ख्यामा सपोर्टरहरू उपस्थित हुनु जनाउनुहुन्छ जस्तो मलाई सोचेको थिइनँ।
हो
सोचेको भन्दा पनि मैले दोब्बर सङ्ख्यामा चाहिँ मैले त्यो जनमानस भेला भएको मैले पाएँ होइन।
हो
र सबै त्यहाँ जति पनि उपस्थित हुनुभएको थियो उहाँहरू चाहिँ शुद्ध एकदम भित्री मन आत्मैदेखि आउनुभएको। जस्तै अब हामीले त विगतमा देखेको थियौँ नि त, पार्टीहरूको आमसभाहरू हुँदाखेरि, पार्टीहरूको चाहिँ त्यस्तो भेला हुँदाखेरि बाइकमा पेट्रोल लगाइदिएर झन्डा फहराएर हाहार हु गरेर होइन भेला हुने,
हो हो हो
हजुर
ठिक छ, ठिक छ यहाँ।
बसका बस चाहिँ लगेर चाहिँ भेला हुने चलन थियो।
आइपुग्यो।
तर यो त स्वतःस्फूर्त त्यसरी आएको देख्दाखेरि त म त एकदमै सक्सेसफुल भएको मानिरहेको छु।
हो ल, यतिको चाहिँ हुनु पऱ्यो है।
र अब आउँदो यो इलेक्सनसम्ममा त देशव्यापी रूपमा नै यसले लिन्छ,
होइन, ल्याउँ ल्याउँ ल्याउँ।
हो र?
एकदम
हो।
ए होइन होइन, हामी यहाँ
देशव्यापी रूपमा नै यसले लिन्छ र अरू दलहरूको लागि एउटा च्यालेन्ज पनि अब भइरहेको जस्तो लाग्छ मलाई।
सञ्जीव सर, यो पार्टी विस्तार अथवा श्रमदातालाई चाहिँ नि एउटा एकट्ठा गर्ने एउटा टिम बनाउने अभियान लामो समयबाट हुन्थ्यो। अहिले त श्रम संस्कृति पार्टी बनेर सङ्गठन विस्तार, यो तपाईँको त पहिलो होला नि यसरी कार्यक्रममा?
बस आएको।
हो, मेरो त एकदमै पहिलो, किनभने म योभन्दा अगाडि कुनै पनि त्यस्ता पार्टीका दलका कार्यक्रमहरू हुँदा म न सहभागी हुन्थेँ न त्यहाँ चाहिँ म कुनै उयो हुन्थेँ।
होइन, यहीँ नजिक अरे।
तर यो जुन श्रम अभियानबाट, श्रम सांस्कृतिक अभियानबाट बनेको एउटा आफ्नो माटो सुहाउँदो पार्टी बनेको कारणले गर्दाखेरि मेरो पनि एउटा साथ र समर्थन रहिरहन्छ भन्नको लागि नै मैले पनि यो विभिन्न कार्यक्रममा चाहिँ अहिले म श्रमदानदेखि लिएर श्रम संस्कृतिदेखि लिएर होइन यो श्रम संस्कृति महाअभियानमा पनि म जोडि नै रहिरहेको छु।
हजुर, हस्, धन्यवाद खगेन सर। अब हाम्रो यहाँ खाजा पनि आइसकेको छ होइन, छोटो मिठो आजको कार्यक्रम कस्तो लाग्यो?
आँखा मात्रै रहेछ
तपाईँ त अब थुप्रो कार्यक्रमतिर पनि जानुभएको छ, अनि समग्रमा तुलनात्मक हिसाबले आजको उदयपुरको कार्यक्रम चाहिँ कस्तो थियो, तपाईँलाई लागेको कुरा भन्नुहोस्।
होइन, जति पनि होइन सबै प्रोग्रामहरू होइन, हाम्रो मेयर साहबको श्रम संस्कृति महाअभियान चाहिँ चलिरहेछ, त्यो चाहिँ जहाँ पनि एकदम उत्साहजनकै छ।
हो,
तर त्यसमध्ये पनि आजको गाईघाट उदयपुरको चाहिँ भव्य र सभ्यको साथ सम्पन्न भएको मैले महसुस गरेँ है त।
आज उपलब्धिमूलकै भयो होइन त?
किन एकदम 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 अहिलेसम्मको चाहिँ जति पनि हामीले गइरहेछौँ नि हरेक ठाउँमा, यसमा चाहिँ अहिलेसम्म नम्बर वानमै छ हाम्रो उदयपुरको आजको उपस्थिति प्लस त्यहाँको जिज्ञासु होइन, इच्छा होइन, सबैजना हर्षोल्लासित भएर चाहिँ आउनु भएकोमा चाहिँ एकदम खुसी हामी सबैजना।
उदयपुर उपस्थिति, त्यहाँको जनताको सहभागिता होइन? हजुर, ल हस्, अहिले खाजा आइसकेको छ, मोमो रहेछ होइन, अब खानातिर लागौँ।
ल thank you, ल thank you.
कुन्दन सरले खाइसक्नु भएको छ,
मैले
ए दाइ
कस्तो रहेछ?
खाइसकेँ,
कति फास्ट हो?
कस्तो टेस्टी छ?
दामी रहेछ, मिठो लाग्यो। भोक लाग्यो भने त मिठो हुन्छ, तर आँटाको पोका चाहिँ धेरै ठुलो रहेछ।
मिठो टेस्टी भयो है? कपाकप खाइसक्नुभयो तपाईँले होइन?
अनि बिहान हिँडेको, बिहानदेखि अहिले खाएको, अनि भोक लागेन, एकदम दामी।
मिठो रहेछ। ल हस् है, खाउँ है अब।
टेस्टी छ।
ल ल लिउँ है हामी पनि।
ओके, लु लु खाउँ, लु खाउँ, लु thank you.
ल हामी लिँदैछौँ अहिले यहाँनिर।
मैले त टेस्ट पनि गरिनँ, गम्ती पनि खाइदिएँ।
कोका अनलाइन हजुर,
भन्छ र
एकदम मिठो रहेछ। ल यता पनि हाम्रो सरहरू हुनुहुन्छ। ल
कुन दाइ?
हाम्रो सरले त्यहाँ स्प्राइट खाँदै हुनुहुन्छ। ल यता अर्को सरले कफी होला होइन,
कसले? ए
कफी रहेछ। ल मिठो रहेछ। ओहो लास्टै मिठो पो लाग्यो त हौ।
दामी दामी दामी, तातो तातो होइन,
मिठो होइन नि, ऊ मैदाको पोको त ठुलो रहेछ हौ।
ओहो यो के हो, अचार हो? अचार हो यो? ओहो लो गुवाम, के गुवाम खाँदैछु म त।
म पनि अब यहाँबाट बाहिर।
सर साह्रै मिठो रहेछ होइन?
दामी दामी।
Thank you. भोक लागेको बेलामा मोमो होइन,
साह्रै मिठो पो लाग्यो। मोमो यसरी खाँदैछु म पनि।
ल हेर्नुहोस् है, सबै दर्शक महानुभावहरू, कप्प मुखमा हालेको मैले पनि।
साह्रै मिठो भयो।
कुनासा मिठो भयो है।
भोक लागेको थियो, अब मिठो भन्नु पर्यो।
हाम्रो कुनासाले खाइसक्नुभयो, गजब भयो आज जस्तो। खाएको त खाएको अलिकति त देखाउन हौ
के हो, हामीले त खाजापानी भयो है।
दामी दामी होइन, माछा पनि दामी रहेछ, मोमो पनि
होइन,
भोलिसम्मलाई पुग्यो पो त आज त।
एकछिन बस्नु न तपाईँहरू 2 मिनट।
हजुर, भोलिसम्मलाई।
ल यताबाट सुरु गरौँ त। ल समग्रमा आज कार्यक्रम कस्तो भयो दुई लाइनमा बस।
हजुर
यस
दुई लाइनमा मात्रै। आजको कार्यक्रम कुनै पनि पार्टीले गरेको भएदेखि 1.5 करोडको खर्च निकाल्थ्यो, तर यहाँ 1,500को पनि खर्च नगरिकन निस्वार्थ तरिकाले काम सम्पन्न भएको छ।
ड्राइभरलाई चाहिँ खुवाइनु खुवाइनु हो, गुरुजीलाई चाहिँ खुवाइ
र टुडी खेलमा जति काठमाडौँमा भेला हुन्थ्यो नि मान्छे, त्यसको 3 डबल आज गाईघाटमा भेला हुनु भएको छ जनतामा।
गाईघाटमा भयो भनेपछि आज उपलब्धिमूलक भयो।
उपलब्धि होइन, महाउपलब्धिमूलक, उपलब्धि मात्रै होइन, महाउपलब्धिमूलक।
हजुर। यहाँ सरलाई कस्तो लाग्यो आजको कार्यक्रम?
यो यति यो यति सक्नु त,
भव्य सभ्य हो,
भव्य सभ्य यस्तै यही गतिमा हो भने
यति यो स्पाइस यति सक्नु
देश खान्छ होइन, देश खाइन्छ।
त बेहुला खाइन्छ खान्छ। हजुर,
खाइसक्यो।
ल सर, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
देश बनिन्छ।
कार्यक्रम एकदम भव्यताको साथ हामीले चाहिँ अन्त्य गरेर आयौँ होइन,
यो पनि सक्नु त, यसरी छोडेर त यो तयार सक्नु।
हो, यही रेसियोमा जाने भने त नेपाल खाइने भयो रहेछ नि त होइन?
सक्सेस भयो हाम्रो। एकदम हामीले एकदम उडाइन्छ, जनता एकदम अत्यन्तै खुसी छन् होइन हाम्रो।
जनता त अत्यन्तै जनताले माया गरेको रहेछ होइन? मेयर साहबको विचारलाई मन पराउने तपाईँको विभिन्न ठाउँमा
यहीँ थपिदिनु।
हजुर
चाहिँ एकदमै धेरै रहेछ भन्ने बुझ्न सकियो नि होइन?
हजुर, एकदम भिजनमा चाहिँ एकदम राम्रो छ अहिले मेयर साहबको लागि चाहिँ होइन, सपोर्ट गर्ने साथीहरू राम्रो हुनुहुन्छ।
हो हजुर। यहाँ सरलाई कस्तो समग्रमा कार्यक्रम आज कस्तो लाग्यो होइन?
हजुर सर, आजको भनौँ हाम्रो तर्फबाट सफलतापूर्वक नै निम्त्याएर आएका छौँ। अझै पनि यस्तै गर्ने हाम्रो अपेक्षा लिएर निरन्तर हामी दिनेछौँ।
हो,
अब उपलब्धि चाहिँ अब हामीलाई चाहिँ भए जस्तै लाग्छ। अब साथीभाइको कति त नसोच्लान्, तर जे होस् राम्रो हो, भव्य नै देखिएको छ, हामीलाई सन्तोष छौँ।
यो हजुर उदयपुरमा त भर्खर भर्खर मात्रै सल्बलाइरहेको, यानि कि भर्खर भर्खर मात्रै श्रमदानहरू पनि गरिरहेको भन्ने खालको जानकारीमा आएको थियो। तर आज त सबभन्दा धेरै चाहिँ त्यहाँनिर जनसहभागिता भयो भनेर चाहिँ यहाँ थुप्रै चाहिँ नि त्यहाँ सहभागी भएर त्यहाँ जाने हाम्रो दाजुभाइहरूले भनिरहेको छ। तपाईँलाई कस्तो लाग्यो?
हजुर, त्यहाँको युवाहरू पनि जागृत भएर अब धेरै गुणस्तर गर्नुभयो। मैले अब त्यहाँको अधिवक्ता हो, अध्यक्ष होस्, उनीहरूसँग पनि धेरै अब हजुर कुरा गरियो।
ए कुरा गर्नुभयो? हजुर
उहाँको पनि अभियान सञ्चालन गरेपछि गाउँटोलहरू पनि निकै ठाउँ जे होस् बनाइसकेको छ।
हो,
हामीले हेर्दा त हामीले सोचेको भन्दाखेरि डबलै जागृत भएको चाहिँ अनुभूति भयो एकदम।
अनुभूति भयो है। यहाँ सरलाई चाहिँ कस्तो लाग्यो? ए दुई लाइन।
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है।
एकदम।
तपाईँले पहिला त देख्नु भएको थिएन होला यति साह्रो माहौल होइन, यति साह्रो जनता उर्लेको होइन?
थिएन थिएन।
किनभने तपाईँ अब विभिन्न कार्यक्रमतिर पनि सायद यो पहिलो होला सायद होइन, अन्य ठाउँमा जानु भएको छैन होला कि?
हजुर, चार ठाउँ भयो यो।
ए चार ठाउँ भनेपछि काकडभित्ता पनि जानुभएको थियो, त्योभन्दा
ए यसो भने
काँक्रेभित्ताभन्दा डबल डबल भयो।
धेरै हो, डबल भयो है।
हजुर, एकदम
काकडभित्तामा पनि टन्नै थियो नि तपाईँको होइन? तपाईँ यो सिमानासम्म जाँदाखेरि बाटै सडकैभरि थियो मान्छे, यतातिर आउँदाखेरि भरिभराउ थियो होइन?
टन्नै थियो, त्योभन्दा पनि डबल भयो। हजुर, त्योभन्दा पनि डबलै।
त्योभन्दा पनि धेरै हो तुलनात्मक हिसाबले। हजुर विशाल है, आनन्द
विशाल। हजुर,
भव्य
लागिरहेको छ।
आनन्द, भव्य।
भव्य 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 सभ्य।
ल हस्, धन्यवाद।
thank you so much.
अहिले चाहिँ हजुर
यो छ नि नेताले जुन फोहोर बनाएको राष्ट्र सफा गर्नको लागि श्रम संस्कृति पार्टी, यी फोहोरीहरूलाई राष्ट्रबाट भगाउनको लागि र एउटा कुनामा लगेर थुपार्नको लागि श्रम संस्कृति पार्टी जन्मिँदैछ।
हो
खबरदार रहनुहोस्, होस गर्नुहोस्। होस गर्नु भएन भने याद गरेर बस्नुहोस्, एक दिन जवाब दिनको लागि पनि आउँदैछ, तपाईँहरूसँग लिनको लागि पनि आउँदैछ भन्न चाहन्छु।
हामी झाडु लिएर साफ गर्न आउनु आँटेको छौँ।
हजुर हस्, ए हो ल हस्, धन्यवाद।
डस्टबिनमै पुऱ्याउने हो, डस्टबिनमै
होइन, डस्टबिनमा।
ल हाम्रो सरहरू हुनुहुन्थ्यो अहिले होइन। तपाईँ त के हो यो एकदमै कोका अनलाइनलाई कोका कोला खाँदै हुनुहुन्छ त नि?
कोका अनलाइन अब
अब केही आजको कोका कोला कोका अनलाइन होइन?
अब चाहिँ के होला जस्तो छ।
समग्रमा आजको कार्यक्रम कस्तो रह्यो र अहिले यहाँनिर जुन हामी यो रेस्टुरेन्ट हो कि होटल हो होइन, यहाँनिर कस्तो रहेछ यहाँको खानेकुराहरू? मोमोहरू लगायत खाइयो, कफी चियाहरू पनि खाइयो, कस्तो रहेछ? पहिला तपाईँ कार्यक्रमको भन्नु होला, अनि त्यस पछाडि यहाँको खानपिनहरू कस्तो छ, डेलिसियस छ कि राम्रो छ कि ठिक ठिकै छ कि है? ल पहिला कार्यक्रम। हजुर।
नमस्कार। आजको विशेष कार्यक्रम हाम्रो गाईघाट उदयपुरमा चाहिँ हामीले सम्पूर्ण अब यता धरानबाट पनि गयौँ हामी होइन। र उहाँ विशेष उहाँ गाईघाटवासी हाम्रो उदयपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा बुद्धिजीवी वर्गहरू सबैजना उपस्थित हुनुहुन्थ्यो। एकदम हामीले सोचेको भन्दा बढी माहौल राम्रो बन्यो।
हो
त्यसले गर्दा चाहिँ एकदम हामी खुसी छौँ र हाम्रो श्रम संस्कृति पार्टी, हाम्रो काम गर्ने पार्टी चाहिँ अब अगाडि बढिसकेको छ भन्ने चाहिँ एकदम उजागर हुन्छ यसले गर्दा।
हो
र कार्यक्रम पनि सफल भयो होइन।
हो
र अलिकति टाढो भएकोले हामी चाहिँ अब त्यहाँ प्रेस मिट हुने कुरा थियो, त्यसलाई चाहिँ हामीले एटेम्प हुन सकेनौँ होइन। त्यसमा चाहिँ अब क्षमा याचना पनि लिनुपर्छ हामीले, किनभने हामी टाढो नै छ नि त, रातिको हिँडाइ दिन हाम्रो रात अरूको भन्ने हाम्रो पहिला पुर्खाहरूको भनाइ पनि छ।
हो
त्यसले गर्दा हामी चाहिँ अलिक छिटो छिटै फर्किनु पर्ने भएकोले छिटै फर्क्यौँ। र अहिले विशेष गरी हामी यहाँ कोशी
हजुर,
पुलको ठ्याक्कै अगाडि ग्यालेक्सी होटलमा छौँ।
अगाडि चाहिँ यो होटलमा। हजुर,
र विशेष खानेकुराहरूमा चाहिँ अब कमेन्ट गर्ने ठाउँ भेटिनँ मैले। र सर्भिस पनि एकदम राम्रो छ, छिटो छ।
सर्भिस कस्तो छ यहाँको?
अब यत्रो मेरो पनि रेस्टुरेन्ट हो नि त, त्यसले गर्दाखेरि रेस्टुरेन्टमा कति गाह्रो पर्छ भन्ने कुरा त मैले भोगेको छु कि।
हो, सङ्ख्यात्मक हिसाबले पनि यहाँ हामी 40-47 जना छौँ होइन?
सङ्ख्यात्मक हिसाबले चाहिँ हेर्दाखेरि यति छिटो हामीलाई खाजा प्रोभाइड हुन्छ भन्ने चाहिँ मैले नै सोचेको थिएँ, तर सोचेको भन्दा छिटो निस्क्यो कि अचम्म लाग्यो मलाई।
हजुर, सम्पूर्ण तमाम।
त्यसले गर्दा चाहिँ खानेकुरा पनि मिठो छ र सर्भिस पनि छिटो छ।
हजुर,
उहाँहरूलाई ग्यालेक्सी होटल टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
धन्यवाद। र अब आउने चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ ग्यालेक्सी
र आउँदो यहाँ कोशीमा आउनुहुने जो जति पाहुनाहरू हुनुहुन्छ एकचोटि ग्यालेक्सी होटल चाहिँ भिजिट गरिदिनुहोस् भन्न चाहन्छु विशेष सबैजनालाई।
भन्न चाह? हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँनिर अहिले भर्खरै यहाँनिर दिदी नमस्कार, यहाँ जेनजी ग्रुपहरूलाई सोधिदिउँ न। नमस्कार सर, आराम हुनुहुन्छ सर?
हजुर सर, एकदम।
हजुरको शुभ नामबाट निश्चल गुरुङ।
मेरो ईश्वर गुरुङ। हजुर
आज चाहिँ हामी यहाँनिर होइन कार्यक्रमबाट फर्किरहेको छौँ होइन।
हजुर
तपाईँको होटलको बारेमा अत्यन्तै राम्रो फिडब्याकहरू पनि दिँदै हुनुहुन्छ, सर्भिस राम्रो छ, खानेकुरा अत्यन्तै डेलिसियस दिनुभएछ भनेर भनिरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ यसरी राम्रो फिडब्याक दिँदाखेरि, तपाईँको खानाको प्रशंसा गर्दाखेरि कस्तो लागिरहेछ?
सर्वप्रथम त अब हजुरहरू यहाँ होइन, हाम्रो सम्पूर्ण हर्क साम्पाङ सरको टिमहरू आउनुभयो होइन, त्यसमा एकदम अत्यन्तै खुसी छु होइन।
हजुर, हो
अब हाम्रो देशको अन्तिम आशा भरोसा अब उहाँ हुनुहुन्छ। अब उहाँहरूलाई को टिमलाई जस सानोतिनो यसो भए पनि गर्न पाउँदाखेरि आफ्नो तर्फबाट एकदम आफूलाई भाग्यमानी सम्झेको छु, एकदम खुसी लागेको छ।
हो, हजुर, खुसी लागेको छ है।
हजुर
मेयर हर्क साम्पाङ यसरी आउँदाखेरि तपाईँ अत्यन्तै खुसी हुनुहुन्छ होइन?
एकदम एकदम अत्यन्तै खुसी छ।
हजुर
र सम्पूर्ण एकदम इन्टायर टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर,
अब हजुरहरूले सम्पूर्ण अब देशको लागि भनेर यत्रो हिँडिरहनु भएको छ होइन, त्यसमा आफूले पनि केही कन्ट्रिब्युट गर्न पाऊँ भन्ने।
हो। पहिला उहाँलाई देख्नु भएको थियो अथवा भेट्नु भएको थियो?
योभन्दा अगाडि झलस्स योभन्दा अगाडि पनि उहाँ आउनुभएको थियो, त्यतिखेर यसो हल्का भेट।
ए हल्का, तर बोलचाल भएको थिएन होला होइन?
हजुर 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 हजुर।
आज त तपाईँकै होटलमा सिधै आउनुभयो उहाँ होइन?
एकदम मलाई पनि एकदम अचम्म लाग्यो भनौँ न, एक्कासी आइपुग्नु भयो होइन।
अत्यन्त हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर ग्यालेक्सी होइन यो होटलको नाम, ग्यालेक्सी होटलमा अहिले हामी आइसकेका छौँ र म तपाईँहरूलाई देखाउँछु। यहाँनिर लोकेसन यहीँ रहेको छ, जुन कोशी पुलदेखि नजिकै छ यहाँनिर। ल, यहाँनिर आएको छ। ल, यहाँनिर हाम्रो सर हुनुहुन्छ। कस्तो लाग्यो सर्भिस यहाँको खानेकुराहरू कस्तो लाग्यो?
धन्यवाद। म दुर्गा चामलिङबाट। जो पनि ग्यालेक्सी होटल छ जो चतरा पुलको छेउमा, यहाँको सर्भिङ पनि राम्रो छ, सफा पनि छ, एकदम राम्रो, छिटो छिटोभन्दा छिटो हर चिज समयमै दिनुहुन्छ। अहिले पनि हामीलाई 40 प्लेट मोमो लगभग आधी घन्टामा हामीलाई कम्प्लिट गरिदिनु भयो। र जो पनि आउनुहुन्छ यो ग्यालेक्सी होटलमा चाहिँ जसरी पनि पसेर खाएर गइदिनु होला, किन एकदम सफा र सुन्दर ब्रिजकै छेउमा आउँदाखेरि ब्रिजकै छेउमा यो होटल एकदम सफा र सुन्दर एकदम राम्रो छ।
लोकेसन यही ब्रिजको छेउमा होइन? हजुर हो,
सबैजना आएर भिजिट गरेर खाइदिएर जाइदिनु होला। उहाँहरूलाई पनि धेरै धेरै बधाई धन्यवाद भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। अहिले दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो जाने टाइम भएकोले गर्दा हामी पनि हतार हतार अगाडि बढ्दैछौँ भने यहाँ हाम्रो मेरो साहबहरू सबै तयारी भइसक्नु भएको छ र अब हामी जाँदैछौँ। ल जाँदा जाँदै मणि दाजु
कहाँ माहौलमा अलिकति भन्नु।
तपाईँ हाम्रो ग्रुपबाट आज छुट्टिनु भयो, तपाईँ जनगुनासो छ होइन यहाँ विशेष गरी?
होइन, ग्रुप हामी सबै एउटै हो, छुट्टिने होइन कि। यस्तो छ कि यस्तो छ, मेरो तेलको लागि अलिक अभाव थियो र म माथि तेल खोज्नु गएँ नि त, अनि पाएर 1 लिटर लिएर हालेँ।
ए ए ए ए पाउनुभयो?
अनि यसो आउँदाखेरि यसो आएर म जे होस् खाएँ
खाजा खानु भ्याउनु भयो कि भएन? ए खानुभयो, कस्तो रहेछ मिठो?
त म कहाँ छोडिन्छ त। यस्तो हाम्रो सबैजना सङ्घ ग्रुपमा, सबै हाम्रो सङ्घ ग्रुपमा र विशेष गरी हामी टिमको एकदमै एउटै जे होस् टेबलमा बस्ने हाम्रो टिम चाहिँ छुटेछ अलिकति, तर केही फरक पर्दैन।
कस्तो लाग्यो मोमो तपाईँलाई? छुट्यो होइन?
हामी सब खाएँ त, भेज मोमो खाएँ दामी हाम्रो।
खानेकुरो चाहिँ खान भ्याइयो। ए ल हस्, धेरै धेरै धन्यवाद। ल हाम्रो मणि दाजु हुनुहुन्थ्यो भने गाडी अब ल हामी धरानतर्फ अगाडि जाँदैछौँ होइन। ल सर र यहाँ हाम्रो गाडी छ र बाइकहरू यहाँनिर आफ्नो छ। यसरी चाहिँ हामी अब अगाडि बढ्दैछौँ। सूर्य दाजु र यहाँनिर हाम्रो भतिजो धरानतर्फ जाँदै गरेको पनि म तपाईँहरूलाई देखाउँछु। ल ज्ञानी चामलिङ सर यहाँनिर हुनुहुन्छ। ल उहाँ चाहिँ क्युआर टिमको संयोजक हुनुहुन्छ, एक्सनमा हुनुहुन्छ उहाँ। ल ल ज्ञानी चामलिङ सर जाँदै हुनुहुन्छ है। सर हाई गर्नुहोस्।
हाई गर्नै पर्ने हजुर।
यसरी। ल ज्ञानी चामलिङ सर हुनुहुन्छ यसरी। ल यहाँनिर प्रसन्न भट्टराई सर पनि हुनुहुन्छ। अब हामी अगाडि बढ्दैछौँ। ल टोली अगाडि बढ्यो।